धेरै पहिले गर्नुपर्ने नै हो बाबु। यो सबै माथि नेताजीहरूकै आशीर्वादले सबैले ओगटेर बसेको होला। यो गर्नु नै हाम्रो लागि धेरै ठुलो कुरो।
कोटेश्वरमा अनाधिकृत रूपमा बनेका टहराहरू भनौँ यसलाई जुन टफहरूलाई चाहिँ महानगरीय प्रहरीले अहिले डोजर चलाएको छ। यहाँले देख्न सक्नुहुन्छ दर्शकबिन।
तर हामीले यो यस्तो चिज गरौँ भनेर विरोध गर्ने होइन कि यो त एकदम सराहनीय काम हो, अति राम्रो। यो धेरै पहिले गरिसक्नुपर्ने। अब बिस्तारै बिस्तारै बालेनजीले यो मात्रै होइन कि जति सक्दो सबै जहाँ त अहिले टुकुचाको आइरहेछ कुरा, टुकुचाको खोलामाथि तपाईँको भारबटिनले गोदाम बनाइरहेको छ अरे कि, बिस्तारै त्यो पनि एकदम कन्ट्रोलमा ल्याएर जे होस् हामीहरू हिँड्ने जनतालाई पार्किङको सुविधा, हिँड्न सजिलो किसिमको माहौल बनाइदिनु भनेदेखि बालेनजीले धेरै राम्रो काम हुन्छ। यति भए श्रीलङ्का हुनबाट बच्छ, यति भयो
यति भए भनेपछि बालेन शाह जस्तो त हजारौँजना चाहिने रहेछ नि त्यसो भए त।
एकदम चाहिने, हाम्रो नेपाललाई चाहिने नै हो होइन। यति नहुँदा बच्ने भने अब नेपालका ठुल्ठुला तपाईँको यो नेताजीहरूले नै नगरिदिएपछि त अब श्रीलङ्का हुन कसरी किन तपाईँको हाम्रो प्रचण्डीलाई तपाईँको किन 64वटा बडीगार्ड चाहियो त? सर्वसाधारण जनतासँग उहाँले भिज्न खोजेको भए, भिजेको भए त उहाँलाई त्यत्रो प्रोटेक्ट गर्ने मान्छे चाहिँदैन थियो नि त, होइन? त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ जहाँ जान पनि गाडीको हट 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 भन्नुपर्ने, हामीहरू जान लाँदा बेला बाटोमा हिँड्नलाई पनि नपाउनु त अप्ठ्यारो पर्ने होइन। हामीलाई स्विजरल्यान्ड पनि चाहिँदैन, सिङ्गापुर पनि चाहिँदैन, काठमाडौँलाई हामीलाई काठमाडौँ बनाए पुग्यो, केही चाहिँदैन हामीहरूलाई।
त्यो काठमाडौँ बालेन शाहले बनाउनु होला।
हामीहरू नेपाली, हामी सबैले साथ र सपोर्ट गऱ्यौँ भने बनाउन सक्नुहुन्छ।
आमा कस्तो लागिरहेछ यहाँ तपाईँ हेरिरहनु भएको छ, महानगरपालिकाले यो अलिकति जुन
अब यो त धेरै पहिले गर्नुपर्ने नै हो बाबु। यो सबै माथि नेताजीहरूकै आशीर्वादले सबैले ओगटेर बसेको होला। यो गर्नु नै हाम्रो लागि धेरै ठुलो कुरो। हुन त हामी पनि कुनै पार्टीमा आबद्ध छौँ छैन चाहिँ होइन, तर हामीले यो यस्तो चिज गरौँ भनेर विरोध गर्ने होइन कि यो त एकदम सराहनीय काम हो, अति राम्रो।
आशा राख्नु छुट्टै कुरा भयो।
यो धेरै पहिले गरिसक्नुपर्ने। अब बिस्तारै बिस्तारै बालेनजीले यो मात्रै होइन कि जति सक्दो सबै जहाँ त अहिले टुकुचाको आइरहेछ कुरा, टुकुचाको खोलामाथि तपाईँको भारबटिनले गोदाम बनाइरहेको छ अरे कि, बिस्तारै त्यो पनि एकदम कन्ट्रोलमा ल्याएर जे होस् हामीहरू हिँड्ने जनतालाई पार्किङको सुविधा, हिँड्न सजिलो किसिमको माहौल बनाइदिनु भनेदेखि बालेनजीले धेरै राम्रो काम हुन्छ हाम्रो यो।
अहिलेसम्म छ नि यहाँले भन्नुभयो, हुन त म पनि कुनै पार्टीमा आस्था राख्छु भन्नुभयो होइन, त्यो त नराम्रो कुरा होइन, तर अहिलेसम्म 30-32 वर्षको यो समयसम्म पनि यी नेताहरूले यति धेरै चिजहरू गर्नुपर्ने रहेछ, सानो सानो चिज पनि गर्न सकेका रहेछन् क्या, त्यो देखियो आज।
अनि पार्टीमा नराम्रो हो नि, अब के गर्ने भन्नु न। त्यो त अब नेताजीहरूले किन गर्नु भएन, त्यो त अब के हिसाबले गर्नु भएन, उहाँका आफन्तहरूलाई धनी बनाउन होला, त्यही हिसाबले भन्नु पऱ्यो है। उहाँहरूका आफन्तलाई संरक्षण गरेर उहाँहरूले पनि गरी खाउन्, धनी हुन् हाम्रा नातेदारहरू भनेर उहाँहरूले नगर्नुभएको होला होइन। अहिले यो गर्नुभएको चाहिँ एकदम यति भए श्रीलङ्का हुनबाट बच्छ, यति भयो
यति भए भनेपछि बालेन शाह जस्तो त हजारौँजना चाहिने रहेछ नि त्यसो भए त।
एकदम चाहिने, हाम्रो नेपाललाई चाहिने नै हो होइन। यति नहुँदा बच्ने भने अब नेपालका ठुल्ठुला तपाईँको यो नेताजीहरूले नै नगरिदिएपछि त अब श्रीलङ्का हुन कसरी किन तपाईँको हाम्रो प्रचण्डीलाई तपाईँको किन 64वटा बडीगार्ड चाहियो त? सर्वसाधारण जनतासँग उहाँले भिज्न खोजेको भए, भिजेको भए त उहाँलाई त्यत्रो प्रोटेक्ट गर्ने मान्छे चाहिँदैन थियो नि त, होइन? त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ जहाँ जान पनि गाडीको हट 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 भन्नुपर्ने, हामीहरू जान लाँदा बेला बाटोमा हिँड्नलाई पनि नपाउनु त अप्ठ्यारो पर्ने होइन। हामीहरूकै राजस्व तिरेर, हामीहरूकै सम्पत्ति खर्च गरेर, हामीहरूले जम्मा गरेको पैसाबाट उहाँहरू चलेर उहाँहरूले देशलाई के गरिदिनु भयो त? के गर्नु त सक्नु भएन होइन। 17-17 हजार मान्छे मारेर त्यो गलत हो।
उहाँहरू त देशलाई स्विजरल्यान्ड बनाउने दौडमा हुनुहुन्छ नि त।
यो स्विजरल्यान्ड बनाउनु भयो उहाँले आजभन्दा 5-6 वर्ष 10 वर्ष अगाडि नै बनाउनुहुन्थ्यो होला। त्यो उहाँले एउटा पोलिटिकल हिसाबले आफूलाई सधैँभरि सत्तामा टिकाइराख्नलाई उहाँले एउटा तपाईँहरूलाई बहाना बनाएको मात्रै हो।
बालेन शाहले के भन्नुभएको थियो भने चुनावको सुरुवातमा हामी स्विजरल्यान्ड होइन, काठमाडौँलाई चाहिँ काठमाडौँ जस्तो बनाउँछौँ भन्नुभएको थियो कि।
एकदम ठिक भन्नुभएको उहाँले। हामीलाई स्विजरल्यान्ड पनि चाहिँदैन, सिङ्गापुर पनि चाहिँदैन, काठमाडौँलाई हामीलाई काठमाडौँ बनाए पुग्यो, केही चाहिँदैन हामीहरूलाई।
त्यो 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 काठमाडौँ बालेन शाहले बनाउनु होला,
हामीहरू नेपाली, हामी सबैले साथ र सपोर्ट गऱ्यौँ भने बनाउन सक्नुहुन्छ, सक्नुहुन्छ, सक्नुहुन्छ।
बनाउनु सक्नुहुन्छ। तर यतिखेर बालेन शाहलाई पनि विभिन्न किसिमका लान्छना लाउने होइन, खुट्टा तान्ने, धाक धम्की दिने कामहरू भइरहेछ।
होइन, त्यो आरोप त त्यो त
मन्त्रीसम्म भइसकेका मान्छेहरू त्यति गर्न सुहाउँछ र आमा भने
मन्त्रीसम्म बनेको मान्छे, मन्त्री को बालेनजी मन्त्री हुनुभयो र?
भइसकेका मान्छेहरूले त्यस्तो त्यो खालको अभिव्यक्ति दिनु राम्रो हो र? होइन, मन्त्रीसम्म भइसकेका व्यक्तिहरूले त्यो खालको बालेन शाहमाथि चाहिँ दिनु अभिव्यक्ति दिनुभएको छ नि।
हुँदैन भने त अब उहाँलाई किन नेताजीहरूले नगरेपछि त के गर्ने त? एउटाको खुट्टो त तान्नु पर्यो होइन? उहाँहरूलाई गर्ने सक्ने भए त हामीले यत्रो वर्ष त चुप लाएर बसेकै थियो नि सर्वसाधारण जनता। मैले तपाईँलाई अघि म पनि एउटा कुनै पोलिटिकल हिसाबमा, म पनि एउटा कार्यकर्ताको हिसाबले मैले बोल्न त नहुने हो, तर पनि म बोलेँ किन जनताको लागि।
तर बोल्नुपर्ने दिन आयो
भोलि मै पनि त्यो पार्टीमा गएर म पनि जनताको लागि बोलेर म पनि यस्तो काम गर्छु। उहाँहरूले यसो गर भन्ने बित्तिकै त्यसो गर्ने होइन, कुनै पनि पोलिटिकल हिसाबमा लागेको व्यक्तिले त्यसो गर्नु त नहुने हो होइन। तर बालेनजीले अब यस्तै हामीलाई केही नभए पनि 4वटा 5वटा हद्द भए धेरैमा हामीलाई 10जना बालेनजी जस्तो भयो भने हाम्रो नेपाल काठमाडौँ जस्तो स्वतः बन्छ एकदम, त्यसमा कुनै दुई मत छैन।
होइन त? त्यसो तपाईँको तर्फबाट बालेन शाहलाई सल्लाह सुझाव अथवा अबको दिनमा अझै कसरी जाने?
मैले मेरो सल्लाह सुझाव त बाबु बालेनजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि जनताहरू पनि छन्, हामी पनि सपोर्ट गर्नुपर्ने ठाउँमा गरौँला, बोल्नुपर्ने ठाउँमा बोलौँला। तर स्थानीय व्यक्तिलाई चाहिँ अलिकति उहाँहरूको जग्गा जमिन के किसिमको हो, कस्तो हो, त्यो चाहिँ बुझेर मात्र त्यति काम गरिदिनु होला उहाँले। किन यहाँ काठमाडौँमा त धेरै पहिले बाहिरका मान्छे आएर धेरै बसिसके होइन, त्यो हिसाबले कति ओगटे। अब यो जुन अहिले भत्काउँदै हुनुहुन्छ नि, यो त धेरै पहिले गर्नुपर्ने, किन हाम्रो त एयरपोर्ट लाइट पनि लाइनिङलाई पनि अप्ठ्यारो परेको चिज हो कि यो। अब त्यो उहाँले के हिसाबले बनाउनु भयो, किन टेर्नु भएन, उहाँहरू नै जान्नु। किन आफ्नो संरक्षण गरिदिने मान्छे हुनुहुन्थ्यो होला र गर्नुभयो, संरक्षण नगरिदिएको भए त हामी पनि त्यस्तो त यो हुँदैन थियो होला। त्यसकारण कसैले पनि कुनै न कुनै दिन हेर्नु, 12 वर्षमा पनि खोला बग्छ भन्छन्, यो खोला बगेकै हो, खोला फर्केकै हो, एकदम खोला फर्केको छैन, छैन, छैन।
बगेकै हो, खोला फर्क्यो। अब संरक्षण गरेर कोही संरक्षण हुने छैन।
12 वर्षमा खोला फर्किन्छ भन्छन्, त्यो खोला फर्केको। त्योभन्दा अगाडि बाबुराम भट्टराईले हाम्रो बाटो ठुलो पारिदिनु भयो, आज त्यो बाटोमा हामी सरर हिँड्न सकेका छौँ, गरेका छौँ। त्यही किसिमले बालेनजीले पनि यो गरिदिनु भएको छ। यसमा बालेनजीले एकदम राम्रोसँग गरिदिनु भयो भने हाम्रो काठमाडौँ हामीले काहीँ टुरिस्टलाई त हामीले काहीँ लानै पर्दैन, काठमाडौँ भ्यालीभित्रै घुमाएर पोखरातिर यो ल अब पोखरा पनि चल्दैछ, तपाईँको यो कार्यक्रम पोखरा पनि जाँदैछ, विराट इटरीमा सुरु भइसक्यो होइन, बिस्तारै बिस्तारै हुन्छ के। तर नेताजीहरूले चाहिँ बिचमा गएर कसैको खुट्टो तान्ने काम गर्नु भएन, उहाँहरूलाई आफ्नो मात्र व्यक्तिगत हेर्ने होइन कि राष्ट्रलाई हेर्नु पर्यो।
बालेनले यो काम गरेर तर राष्ट्रलाई कसैले हेरेर रहेछ आजसम्म?
हेरेनन्, हेरेको रहेन रहेछन् भन्नु पर्यो। हेरेको भए त आज यस्तो हुँदै हुँदैन थियो नि, यस्तो हुँदै हुँदैन थियो नि राष्ट्रलाई हेरेको भए, होइन भन्नु न। एउटै प्रधानमन्त्रीलाई हुन त अब मैले अब यो उसको अगाडि मैले बोलेँ होइन, हाम्रो यो शेरबहादुर देउवा पनि 5 चोटि प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो त हाम्रो राष्ट्रलाई, के गर्नुभयो, के को लागि भन्नुभयो त?
के का लागि रहेछ आखिर?
हामी जनताको जहाँको त त्यहीँ छौँ, कुनै बाहिर यत्रो विदेश गइरहेका छौँ झोला बोकेर। अस्ति मात्र हेर्नुमा तपाईँ शङ्कर यसो के 11 वर्षसम्म तपाईँको कोमामा बसेर फर्केर हेर्नु त त्यस्तो अवस्था छ कि। त्यो हिसाबले यसो म मास्क नखोल्नु बाबु, मास्क नखोलौँ, किन म यहाँको लोकलै हो।
जस भनेपछि तपाईँलाई अहिले जुन काम भइरहेछ।
म एकदम बालेन जिल्लामा एकदम सराहनीय काम गर्नुभएको छ, गर्नुहोस्। तपाईँलाई कोटचौरवासीकै साथ सपोर्ट चाहिन्छ भने पनि हामीहरू गर्न तयारी छौँ, तर पार्टीको हिसाबले होइन, स्वतन्त्रको हिसाबमा हामी व्यक्तिगत यो चाहिन्छ, हामीले जनतालाई गर्नै पर्छ भनेर हामी गर्न सक्छौँ, त्यति गर्न तयारी छौँ।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद भाइ।
कोही पनि दर्शक, यति बेला हामी आम सर्वसाधारणहरूको भनाइ पनि राखिरहेको, जसरी सर्वसाधारणहरू पनि भनिरहनु भएको छ, स्वतन्त्र रूपमा आउनुभएका मेयरले यसरी काम गर्न सक्छ भने आजभन्दा 32 वर्षदेखि एउटा काठमाडौँलाई कुरूपता बनाउनको लागि चाहिँ यी पार्टीका नेताहरू नै लागि परेका रहेछन् भनेर पनि उहाँको अभिव्यक्तिहरू चाहिँ उहाँले दिनुभएको छ। पक्कै पनि दर्शकवृन्द, अहिले यहाँ जसै पनि अगाडि बनेका टपहरू थिए अथवा यसलाई के भनिन्छ, जसरी होर्डिङ बोर्डहरू थिए, त्यो बोर्डहरूलाई चाहिँ हटाउनु भएको छ। र एकैछिन म एकजना युवा दाइसँग कुराकानी गर्छु। अहिले भर्खर तपाईँले अब चाहिँ काठमाडौँ बन्छ भन्नुभयो होइन, के लागेर अथवा के देख्नुभयो अनि भन्नुभयो?
हजुर, अब यहाँ अब सबैको आकाङ्क्षा, सबैको मनोबल बढ्दाखेरि, सबैको मन बल्दाखेरि चाहिँ तपाईँको बालेनजीको कुरा सुन्दा र बालेनजीको काम गर्दाखेरि चाहिँ हामीलाई धेरै खुसी लागिरहेछ। किनभनेदेखि हिजो गणतन्त्र ल्याए, राजा शासन ल्याए, के के ल्याए, दुनियाँ ल्याए, युवकलाई उठाए, युवकलाई ढलाए, दुनियाँ राजनीतिमा गरे, दुनियाँलाई राजनीतिमा खेलाए, तर बालेनजीको काम चाहिँ यो चाहिँ राम्रो छ होइन,
भनेपछि बालेनजीले अहिले जे गरिरहनु भएको छ निकै राम्रो गर्नुभएको छ,
धेरै राम्रो काम गर्नुभएको छ, निकै निकै भन्दा नि धेरै राम्रो काम गर्नु।
धेरै माथि काम गर्नुभएको छ। हस्, धन्यवाद। पक्कै पनि यता धेरै युवाहरूसँग पनि मैले भर्खर कुरा गरेँ। ओके, पनि यो कामप्रति हामी पनि खुसी छौँ, एकदमै राम्रो कामको थालनी भयो भनिरहनु भएको छ। हामी आम सर्वसाधारणसँग उहाँहरूका भनाइहरू प्रतिक्रियाहरू पनि लिने प्रयत्न गरिरहेका छौँ। हेरौँ। ओके
के हुनु सर यार, लास झारेर भएन, यस्तै छ।
ओके। आहा, कति मजा आएको यार।
अब त गयो भइहाल्यो नि, आफैले हेरिहाल्थ्यो नि होइन। होइन, अब त त्यति भएपछि त हामीले बनाइहाल्थ्यौँ नि।
ओके दाइ, म थोरै हजुरसँग कुरा गरौँ, थोरै कुरा गर्न मिल्छ हो?
नगरौँ।
ल ओके। दर्शक, अहिले यो कोटेश्वर 32 मा रहेको र अनाधिकृत रूपमा बनेका संरचनाहरू महानगरपालिकाले भर्खरै डोजर चलाइरहेको यहाँले देख्न सक्नुहुन्छ। तर पछिल्लो समय महानगरपालिकाले जुन खालको काम गरिरहेको छ, आम सर्वसाधारणले यसलाई एकदमै राम्रो कामको थालनी भयो। हामी पनि यो कामप्रति चाहिँ एकदमै खुसी छौँ। यो काम गर्नुपर्ने थियो। आजभन्दा 30-32 वर्षसम्मका नेताहरूले पनि यो काम गर्न नसकेका थिए, जुन काम चाहिँ बालेन शाहले गरेर देखाउनु भयो भन्ने पनि आम सर्वसाधारणहरूको भनाइ पनि यहाँ माझ हामीले प्रस्तुत गरेर दर्शकवृन्द। र अहिले चाहिँ के भन्नु,
होइन, केही नै, हामी त कलेज छुट्टी हुने बित्तिकै यही हेर्न आएको, बालेन दाईलाई भेट्न आएको, तर बालेन दाई नै छैन।
बालेन दाई नभए पनि उहाँले गर्नुभएको काम चाहिँ यहाँले कसरी हेर्नु?
एकदम राम्रो, एकदम पुरा राम्रो।
एकदम सही हो त्यो त।
तपाईँहरूले बाहिरबाट पढ्न आउनुभयो होला होइन?
हजुर हजुर।
बाहिरबाट यस्तो
ओके, समस्याहरू छ नि विद्यार्थीहरूलाई पनि।
नै समस्या त केही छैन, पढाइमा त सबै ठिकै छ।
तर काठमाडौँको अवस्था जुन
नै ठिकै छ, गडबड केही छैन।
हल्का फोहोरको अनि
अब राम्रो होला जस्तो लाग्छ नि, अब राम्रो हुन्छ भन्ने
हजुर, सबै ठिक हुन्छ।
त्यो त सबै ठिक हुन्छ। अब हामीलाई हाम्रो जिल्लामा पनि त्यस्तै चाहियो, सिराहा जिल्लामा
ए सिराहा जिल्लामा पनि बालेन शाह जस्तो मेयर चाहियो।
त्यस्तै चाहियो हामीलाई पनि।
सिरा जिल्लामा अर्को बालेन शाहलाई लाने नि।
अब बालेन शाह होइन, तर त्यस्तै जस्तो चाहियो हामीलाई।
यस्तै हुन्छ क्या।
अब सबै ठाउँमा यस्तै नेता चाहियो हामीलाई।
बिस्तारै बिस्तारै सबैतिर अब हामी बालेन शाह नेपाल अधिराज्यभरि सङ्घसभाबाट पनि हामीले धेरै स्वतन्त्रबाट उठेर हामी धेरै राम्रो काम गर्छ, युवा जो जाँगर उठाउँछ। हस् त, धन्यवाद।
जस्तै भाइ सर यसो भन्नु
नमस्ते दाइ। हामीले चाहिँ अब यो एकदम युवा जोस जाँगर होइन देखाएर चाहिँ अब हामीले अगाडि बढेर चाहिँ युवाहरू सबैजना एकजुट भएर लाग्नुपर्दछ होइन। हाम्रो अब बालेन शाहलाई सबैले सहयोग गर्नुपर्छ।
होइन
भोलिको दिनमा पनि हामीले अझै धेरै राम्रो प्रगति गर्नेछौँ है।
भनेपछि अहिले बालेन शाहले जुन काम गरिरहनु भएको छ, यहाँलाई चाहिँ पर्सनली यसो हेर्दाखेरि साँच्चीकै राम्रो कामको थालनी गर्नुभएको जस्तो यहाँलाई लाग्छ?
ओके, हजुर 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 हजुर, एकदम धेरै राम्रो, धेरै राम्रो छ सर।
धेरै राम्रो काम गर्नुभएको।
हजुर हजुर,
ए अब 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 अबको दिनमा कस्तो खालको काम होस् भन्न चाहनुहुन्छ यहाँ?
अबको दिनमा अब बालेन शाह युवा जो जति जति साथीभाइ छौँ हामी जहाँ जहाँ छौँ सबैबाट अब एकमुष्ट सहयोग भइहाल्छ होइन। अब यो हाम्रो भन्नु त नेताहरू छ नि, उत्पातका नेताहरू, उनीहरूलाई चाहिँ अब हामी कसरी युवा जो जाँगर कस्तो के हो भनेर हामीले उनीहरूलाई सिकाउँछौँ अब होइन।
नेताहरूलाई सिकाउनुहुन्छ?
अब नेताहरूलाई सिकाउँछौँ हामी।
के सिकाउनुहुन्छ तपाईँ नेताहरूलाई?
अब नेताहरूलाई हामीले अब जति नै जे गरे पनि, किनभने पीडितहरू भनेको जहिले पीडितै हुन्छ उनीहरू भनेको हुने हुँदो रहेछ। त्यही भएर नि अब हाम्रो चाहिँ त्यही अब सबैलाई बालेन शाह हाम्रो हर्क साम्पाङ उहाँहरूलाई हामी फुल सहयोग गर्छु। सङ्घसभाबाट पनि म उहाँहरूलाई एकदम धेरै म सहयोग गर्छु। हस् त।
ओके।